हाम्रो शरीरलाई स्वस्थ राख्न हामीले नियमित शारीरिक व्यायाम र कसरत गर्नुपर्दछ। व्यायामले दिमाग ताजा राख्छ र पढाइमा ध्यान केन्द्रित गर्न सजिलो हुन्छ। आज हामी कक्षा 3 को सेरोफेरो विषयको शारीरिक कसरत पाठमा आधारित रहेर विभिन्न शारीरिक व्यायाम र कसरत गर्दैछौँ। धन्यवाद।
हातको कसरत। नियमित हातको कसरतले हातका मांसपेशीहरू बलियो र सक्षम हुन्छ। रगतको सञ्चार राम्रो हुन्छ। लेख्न र काम गर्न शक्ति बढाउँछ। अब मेरा साथीहरूलाई हातको कसरत गराउँदैछु। 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 6। धन्यवाद।
हात र खुट्टाको कसरत। यो कसरत गर्दा शरीरका मांसपेशीहरू बलिया र सक्रिय हुन्छन्। थकाइ कम हुन्छ। शरीर फुर्तिलो र चञ्चल हुन्छ। अब म मेरा साथीहरूलाई हात र खुट्टाको कसरत गराउँदैछु। 1, 2, 3, 4। धन्यवाद। कुमको कसरत। कुमको कसरत गर्दा कुम र ढाड बलियो हुन्छ। कुमको दुखाइबाट बचाउँछ। यसले शरीरको लचकता बढाउँछ। अब म मेरा साथीहरूलाई कुमको कसरत गराउँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8। धन्यवाद।
हात र छातीको कसरत। हात र छातीको कसरत गर्दा छातीको मांसपेशी बलियो हुन्छ। फोक्सोले राम्रो काम गर्छ र सास फेर्न सजिलो हुन्छ। अब म मेरा साथीहरूलाई हात र छातीको कसरत गराउँदैछु। 1, 2, 3, 4, 5, 6, 7, 8। धन्यवाद।
हात र कम्मरको कसरत। यो कसरत गर्दा ढाड र पेट बलियो हुन्छ। यसले शरीरका लचकता बढाउँछ। अब म मेरा साथीहरूलाई हात र कम्मरको कसरत गराउँदैछु। 1, 2, 3, 4।